आज म तपाईँलाई रेस्टुरेन्टमा कसरी चिकन कडाई बनाउँछ, पनिर कडाई कसरी बनाउँछ भन्ने भिडियो देखाउन गइरहेको छु र म यहाँ चाहिँ पनिर कडाई बनाएर भिडियो देखाउने छु। जसरी पनिर कडाई बनाइन्छ त्यसै गरी हामी चिकन कडाई पनि बनाउनेछौँ। यो भिडियो चाहिँ पनिर कडाईको लागि। सबैभन्दा पहिला हामी ग्यास अन गर्छौँ। अनुसारले हामीले प्यानमा तेल राख्छौँ। अनि तेल आवश्यकता अनुसारले खडा मसला राख, थोरै जिरा पड्काउँछौँ। कडाई मसला बनाएर राखेको मसला पनि फ्राई गर्नेछौँ। आवश्यकता अनुसारले जिन्जर गार्लिकको पेस्ट भुट्छौँ। जिन्जर गार्लिकको पेस्ट भुटेसँगै हामी थोरै प्याज, थोरै टमाटो आवश्यकता अनुसारले भुट्छौँ। पहिले नै पाकेर बसेको चप मसला हुन्छ, जुन प्याज र टमाटरको चप मसला हामीले पहिले नै बनाएर राखेका छौँ, त्यो चप मसला राख्छौँ। प्याज र टमाटरको ग्रेभीमा हामी आवश्यकता अनुसारले नुन राख्छौँ, थोरै ब्ल्याक पेपर राख्छौँ, त्यस्तै गरी आवश्यकता अनुसारले कस्तुरी मेथी थोरै राख्छौँ, त्यस्तै गरी थोरै आवश्यकता अनुसारको धनियाँ पाउडर, जिरा पाउडर र अघि हामीले बनाएको यो मसला जुन छ यसमा चाहिँ जिरा, धनियाँ, मिठा सुप, सुकेको खुर्सानी, कालो मिर्चलाई हलुकासँग फ्राई गरेर मैले क्रस हुने गरी यसको फ्लेभर आउने गरी पिसेर राखेको यो कडाई मसला हो। यसलाई पनि थोरै माथिबाट हामी राख्नेछौँ। त्यस्तै गरी हामी आवश्यकता अनुसारले धनियाँ राख्नेछौँ, त्यस्तै गरी ग्रिन चिल्ली राख्नेछौँ र जुन यो प्याज र अनियनको डाइस छ यसलाई चाहिँ हामी हलुका फ्राई गर्नेछौँ। फ्राई गरेर यसमा थोरै आवश्यकता अनुसारले काश्मीरी मिर्ची राख्नेछौँ कलरको लागि, यो त्यति धेरै पिरो हुँदैन। ग्रेभी यदि तपाईँलाई ग्रेभी चाहिन्छ भने आवश्यकता अनुसारले पानी राख्न सक्नुहुन्छ। सकेको अनियन र क्याप्सिकमलाई राख्नेछौँ र हामी यसमा पनिर राखिदिनेछौँ माथिबाट। यसलाई फेरि हामी केही बेर मजाले पकाउनेछौँ। यसलाई सानो आगोमा।
त्यस्तै गरी आवश्यकता अनुसार हामीले थोरै लेमन अर्थात् कागतीको रस राख्नेछौँ। माथिबाट थोरै धनियाँ राख्नेछौँ। त्यस पछाडि अदुवाको थोरै साना टुक्राहरू पनि हामी माथिबाट राख्नेछौँ, जसले फ्लेभर दिनेछ। त्यस्तै गरी अन्तमा हामी थोरै क्रिम राखेर केही बेर एकैछिन पकाउनेछौँ र पनिर कडाई तयार हुनेछ।
क्योंकि अगर कस्टमर आ गया ना गलत टाइम पे।
गार्निस गर्न सक्नुहुन्छ तपाईँले।
कहाँ पे चटनी कहाँ पे रख दी आपने? चटनी कहाँ मेरी चटनी खा के देखते हैं पहले तो कैसी बनी है। हमारी आवाज़ भी रिकॉर्ड हो रही है ना।